यसअघि गत श्रावण अन्तिम साता सरकारसँग भएको सहमति अनुसार आन्दोलन स्थगित गरेर बसेका चिकित्सकहरू पुनः आन्दोलित भएपछि सरकारले पुनः संवाद थालेको छ। चिकित्सक संघको माग अनुसार सरकारले ऐन संशोधनका लागि कानून मन्त्रालयमा पठाउने सहमति जनाए पनि नेपाल चिकित्सक संघले भरपर्दो वातावरण नबन्दासम्म आन्दोलनका कार्यक्रम नरोकिने जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आन्दोलनको अगुवाई गरिरहेको नेपाल चिकित्सक संघसँग ऐन संशोधन नगर्ने र चिकित्सकलाई मार्का पर्ने ठानिएका दफाले थप व्याख्या गर्ने विषयमा विस्तृत छलफल भएको हो। तर चिकित्सक संघले संशोधन संसदमा दर्ता नहुन्जेल शान्तिपूर्ण आन्दोलन भने जारी रहने संघले जनाएको छ।
छलफलमा बसेका हौँ। छलफलमा चाहिँ स्वास्थ्य मन्त्रालय, नेपाल मेडिकल काउन्सिल र नेपाल मेडिकल एसोसिएसन बसेर हामीले चाहिँ अहिले जुन ऐन आएको छ मुलुकी ऐनको परिषद 19 को 230 देखि 240 मा के के परिमार्जन गर्न जरुरी छ भन्ने कुरामा छलफल भयो र त्यो छलफल पछाडि एक किसिमले अब हामी तिनटै पक्ष बसेर त्यसमा के के परिवर्तन गर्न जरुरी छ र के कारणले परिवर्तन गर्न जरुरी छ त्यसको हामी ड्राफ्ट गरिरहेछौँ।
भाद्र 1 देखि लागू भएको मुलुकी अपराध संहिता परिच्छेद 19 को इलाज सम्बन्धी कसुर सच्याउनु पर्ने माग गर्दै चिकित्सक संघले आन्दोलन थालेको हो। आन्दोलनका कार्यक्रम अन्तर्गत आइतबार नै 5000 जना बढी चिकित्सकले आफ्नो प्रमाणपत्र फिर्ता गरिसकेका छन्।
नेपाल मेडिकल एसोसिएसनको आह्वानमा हिजो नेपाल मेडिकल काउन्सिलमा करिब 5000 प्रमाणपत्र, चिकित्सकहरूको प्रमाणपत्र चाहिँ काउन्सिललाई बुझाइएको छ। अब यो प्रमाणपत्र बुझाइसकेपछि चिकित्सकीय अभ्यास गर्ने नगर्ने बारेमा काउन्सिलले यहाँको समिति मार्फत निर्णय गर्छ। अब यो समस्यालाई राज्यका सरोकारवाला निकाय, स्वास्थ्य मन्त्रालय, नेपाल सरकार, संसद, मुलुकी ऐनसँग जोडिएका जति पनि पक्षहरू छन् त्यहाँ संशोधन मार्फत गर्न सकिने कुराहरूमा कार्यविधि बनाएर अगाडि सरकारले यसलाई निकास दिनेछ भन्ने चिकित्सकको नाताले मैले विश्वास लिएको छु।
सोमबार स्वास्थ्य मन्त्रालयमा भएको वार्तामा सरकारी पक्षले चिकित्सकले पठाएको माग संशोधन गर्न कानून मन्त्रालयले परिपत्र गरिसकेको भन्दै आन्दोलनका कार्यक्रम फिर्ता लिन आग्रह गरेको छ।
नराख्ने कुराहरूलाई संशोधन भएर गइदियोस्, संसदमा दर्ता भइदियो अथवा कानुन मन्त्रालयले दर्ता गरिदियो भने हाम्रो चिकित्सकहरूले फिर्ता गर्नुहुन्छ। त्यसपछि त्यो संसदमा बहस होला, त्यसलाई चेन्ज गर्ने कुराहरू होला, होइन? भोलि उहाँहरूले भन्नुभयो भने त संसदहरूलाई हामी कन्भिन्स गरौँला, यो त चेन्ज गरौँ भन्ने कुरो चाहिँ उहाँहरूको पाटोबाट आएको हुनाले चाहिँ त्यो चाहिँ राम्रै कङ्क्रिट हो।
चिकित्सकहरूले भने सरकारलाई यसअघि नै 15 दिने अल्टिमेटम दिँदा कुनै निर्णय हुन नसकेको भन्दै माग संशोधन हुने ठोस प्रतिबद्धता आउनुपर्ने अडान लिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश कुमार यादवका साथ शान्ता दनवार, काठमाडौँ।